दर्शकवृन्द नमस्कार। यतिखेर हामी काठमाडौँको तारकेश्वर नगरपालिकामा रहेका छौँ। हामीले यहाँ बाटोमा हिँड्दा हिँड्दै राहत बाँडिरहेको स्थानमा आइपुग्यौँ र हामीले यहाँ देख्यौँ राहत वितरण भइरहेको देख्यौँ र यहाँ राहत वितरण गरिरहनु भएको रहेछ नुवाकोट तादी गाउँपालिकाका समाजसेवी एवं नेकपाका नेता केपि लामिछानेज्यू र उहाँले के कसरी यो कतिजनालाई के के राहत वितरण गर्नुभयो भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अनि अहिले तपाईँले यहाँ राहत वितरण गर्नुभयो, यो कस्तो परिवारलाई वितरण गर्नुभयो?
सर्वप्रथम म केपि लामिछाने, नुवाकोट जिल्ला तादी गाउँपालिका वडा नम्बर 3 खरैन्टार। म भरत प्रसाद लामिछाने स्मृति प्रतिष्ठानको अध्यक्ष, नेकपाको जिल्ला सचिवालय सदस्य हो। अब यो लकडाउनको कारणले गर्दा यहाँ छटपटाइरहेका ज्याला मजदुरी गर्ने परिवारहरूले राहत पाइरहेका रहेछन् होइन। त्यसले गर्दाखेरि उहाँहरूको सबैको फोन र आग्रहले मैले अब हाम्रो प्रतिष्ठानले यो ज्याला मजदुरी गर्ने किसानहरूलाई 60 जना परिवारलाई आज राहत वितरण गरियो।
जस्तै यो ज्याला मजदुरी गर्ने श्रम गर्ने वर्गहरूको लागि भन्नुभयो, यो चाहिँ हाम्रो के तादी गाउँपालिकाबाट आई काठमाडौँ बसोबास गर्ने मानिसलाई हुन् कि यहाँका मानिसलाई हुन्, के हो यो बारे बताइदिनुहोस्।
प्राय चाहिँ उताकै धेरै छन् होइन, उताकै धेरै छन् र अरू पनि यहाँ चाहिँ कोही अपाङ्ग, अशक्त, बिरामी त्यस्ता पर्ने मान्छेहरूलाई पनि सबैलाई बाँडेको छ। यो संस्था, यो प्रतिष्ठानले चाहिँ यो हरेक कुरा हरेक समयमा हरेक आपद विपद पर्दाखेरि, जस्तो भूकम्प जाँदाखेरि होस् अथवा चाहिँ कुनै आपद विपदमा चाहिँ बाढी पहिरो जाँदाखेरि होस्, कुनै अब यो कोरोनाको कारणले होस्, यो कारण हरेक कारण समयमा चाहिँ यो प्रतिष्ठान अग्रपन्थीमा यस्तै दिन दुखी गरिब जनताहरूको लागि निरन्तर लागिरहन्छ।
जस्तै तपाईँको अहिले यहाँ राहत कतिजनालाई बाँड्नुभयो, राहत सामग्रीमा के के रहेको छ, यो सबै विवरण बताइदिनुहोस्।
अहिले हामीले 60 परिवारलाई राहत वितरण गरेका छौँ। सबैलाई 15 किलो चामलको दरले सबैलाई बाँडेका छौँ। अहिले केही समयलाई होस् न, केही दिनलाई।
अनि यो राहत उद्धार राहत दिनु बाहेक तपाईँले तपाईँको तादी गाउँपालिका लगायत अरू क्षेत्रमा केही गर्नुभएको छ त अहिले कोरोना भाइरस नियन्त्रणलाई सहयोग?
आज हामीले यो आज 25 गते यो कार्यक्रम गऱ्यौँ, अस्ति 23 गते गऱ्यौँ, त्योभन्दा अगाडि 12 गते गऱ्यौँ होइन। यस्तो कार्यक्रम धेरै ठाउँमा हामीले गरिरहेछौँ।
भनेपछि तपाईँले नुवाकोटमा तादीबाट आएर काठमाडौँ बस्ने नागरिकहरू कोही भोकभोकै बस्नु पर्ने अवस्था देख्नुभएको छैन?
त्यस्तो छ भनेदेखि फेरि हामी निरन्तर यो कार्यक्रम जारी रहन्छ, गरिरहेछौँ, त्यो भइरहेछ।
यो राहत जस्तै काठमाडौँ बसेका समस्या परेका नागरिकलाई अरू यो राहत बाहेक अरू केही सहयोगहरू गर्नुभएको छ त?
अहिले चाहिँ अब त्यस्तो बिरामी पर्दाखेरि हस्पिटलमा हामीले लिएर गएर उपचार गराएका छौँ होइन। अहिले चाहिँ राहतकै समस्या, अरू समस्या होइन। यहाँको अहिले तत्काल सबै लकडाउन कारणले सबै घरमै बस्नुपर्ने भएको कारणले चाहिँ कोही मान्छेहरू चाहिँ ज्याला मजदुरी गर्ने मान्छेहरू बाहिर काम गर्न निस्किने स्थिति छैन होइन। सरकारले पनि एउटा चाहिँ लकडाउन चाहिँ गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यो कोही पनि ज्याला मजदुरी गर्ने दैनिकी काम गर्ने, आज खाए आज कमाएर आज चाहिँ काम गरे आजै खाने, भोलि काम गरे भोलि खाने चाहिँ किसान चाहिँ यो ज्याला मजदुरी गर्ने व्यक्तिहरूलाई धेरै समस्या परेको छ। त्यसको लागि मैले यो निरन्तर यो चाहिँ यो संस्थाले हरेक समयमा यस्ता दुःख परेको बेलामा निरन्तर गरिरहेको छु, गर्छु। हिजो पनि गरेको छु, आज पनि गर्छु, भोलि पनि निरन्तर हाम्रो काम सेवा हो, निरन्तर भइरहन्छ।